नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भुटेर बनाइने चना र बदामको स्न्याक बनाउने तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले चाहिँ यसरी घरमा बनाएको चना र बदामको स्न्याक चाहिँ असाध्यै मिठो हुनुको साथसाथै हेल्दी पनि हुन्छ। अब सुरुमा त हामीलाई चना र बदामै चाहिन्छ। अब मैले चाहिँ चना एक बटुको भुटेको, काँचो बदाम एक बटुको लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले ग्यास बालेर चाहिँ कराही बसाइसकेँ। अब कराहीमा चाहिँ बदाम भुट्नको लागि राख्दैछु। अब हामीले चाहिँ चलाउँदै भुट्नुपर्छ। अब बजारमा चाहिँ बोक्रा निकालेको पनि पाइन्छ, त्यो ल्याएर बनाउँदा पनि हुन्छ। यसरी बोक्रा निस्केपछि चाहिँ हामीले ग्यास बन्द गरेर एउटा प्लेटमा खन्याउनु पर्छ बदामलाई। अब बदामलाई उता सेलाउनु राखेको छु। अनि यता चना चाहिँ मैले भुटेकै लिएको छु। अब यो भुटेको चनाहरू चाहिँ डिपार्टमेन्ट स्टोरतिर पसलहरूमा किन्नु पाइन्छ। अब बोक्रा निकाल्नुपर्छ हामीले चनाको। ल बोक्रा पनि अब निस्किसकेको छ। म एउटा बटुकोमा अब खन्याउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाले निस्किसकेको छ। अब हामीले बदामको पनि बोक्रा निकाल्नुपर्छ। मैले चाहिँ एउटा सानो तौलियामा खन्याउँदैछु अब बोक्रा निकाल्नको लागि। मजाले हातले मार्नुपर्छ, बोक्रा निस्किन्छ सजिलैसँग। अब बोक्रा निकालेको बदाम ल्याएर बनाउँदा पनि हुन्छ। यसरी पनि निस्कन्छ मजाले। सबै निस्किसकेको छ अब बोक्रा। अब हामीले त्यही जालीमा राखेर चाहिँ बोक्रा झार्नुपर्छ। ल मैले अब बदाम पनि चना पनि तयारी पारिसकेँ। अब ग्यास बालेर मैले कराही बसाएँ। अब तेल लगाउनुपर्छ। तेल तातिसकेको छ। अब बदाम लगाउनुपर्छ। अब बदाम लगाएर एकछिन चलाउनुपर्छ। अब भुटेकै बदाम वा बदाम हो, धेरै बेर भुट्नु पर्दैन। ग्यास बन्द गरेर अब नुन लगाउनुपर्छ स्वादअनुसार। कश्मिरी धुलो खोर्सानी आधी चम्चा, चाट मसला आधी चम्चा, बिरे नुन थोरै, बिरे नुन राख्दा नि मिठो स्वाद आउँछ। जिरा धनियाँको धुलो थोरै, भुटेर पिसेको खुर्सानीको धुलो, मरिचको धुलो थोरै। हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार पिरो चाहिँ राख्न सक्नुहुन्छ। अब ग्यास चाहिँ बन्द गरेरै चलाउनुपर्छ, नभए मसलाहरू डढ्छ। हामीले यसरी भुट्दाखेरि चाहिँ असाध्यै चटपट मिठो हुन्छ। बदाम चाहिँ असाध्यै हेल्दी पनि हुन्छ। हामीले आफैले घरमा बनाएको यो चाहिँ असाध्यै मन पराएर खान्छन् बच्चाहरूले पनि। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, खाँदाखेरि पनि असाध्यै मिठो भएको थियो। अब चाहिँ हामीले एउटा प्लेटमा खनाउनुपर्छ। ल कस्तो राम्रो भएको छ, तयारी भइसक्यो अब खानको लागि। अब फेरि त्यही कराहीमा चाहिँ हामीले ग्यास बालेर तेल लगाउनुपर्छ।
अब तेल तातिसकेको छ। अब फेरि चना लगाउँदैछु मैले। अब चनालाई नि एकैछिन फ्राई गर्नुपर्छ। बेसार थोरै, एकैछिन चलाउनुपर्छ बेसार लाएर। ग्यास बन्द गरिसकेँ मैले। नुन स्वाद अनुसार, बिरे नुन थोरै, चाट मसला सानो चम्चाले आधी चम्चा, कश्मिरी धुलो खोर्सानी पनि सानो चम्चाले आधी चम्चा। यो चाहिँ भुटेर पिसेको खोर्सानी हो। हजुरहरूलाई पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले सानो चम्चाले आधी चम्चा, मरिचको धुलो पनि थोरै। मजाले चलाउनुपर्छ। ग्यास चाहिँ बन्द गरिसकेर चलाउनुपर्छ, नभए मसलाहरू डढ्छ। अब प्लेटमा खनाउनुपर्छ। अब चाहिँ यो चाहिँ हामीले सुक्खा बोतलमा राखेर हामीले धेरै बनाएर धेरै दिनसम्म खानु पनि मिल्छ। टाढो टाढो जाँदाखेरि हामीले अब बोकेर जाँदाखेरि पनि गाडीहरूमा यात्रा गर्दा नि खानलाई मिल्छ। आफूले बनाएको असाध्यै हेल्दी पनि हुन्छ। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी नै घरमा बनाएर खानुहोला, अवश्य मन पर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।